तालीको खाँचो छ है। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको त ताली मैले कहीँ देखेकै छैन। विद्यार्थी भाइ बहिनीहरूले एकदम जोस जाँगर निकालेर ताली बजाइराख्नु भएको छ। बल्ल खुसी लागेन।
गरेर चाहिँ सबै स्कुल कलेज स्कुल विद्यार्थी गाउँ टोल वडा। यो हाम्रो 33वटा जिल्लामा कुङफुको विकासको क्रममा यस धादिङको धुनेबेसी स्थित जुन चाहिँ कुङफु सङ्घको कुङफु खेलको प्रदर्शनी छ, हाम्रो विद्यार्थीको चाहिँ एउटा सङ्घ बनेको छ। यो कुराले हामी अरू कुनै पनि जिल्लामा छैन। अब अरू जिल्लाहरूमा चाहिँ हामीले चाहिँ कुङफु विद्यार्थीको एउटा सङ्घ बनाएर विकास गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी यो कुरा हरेक जिल्लाहरूमा लानेछौँ। ओके, हाम्रो चाहिँ लास्टमा भयो ग्रुप प्याटर्न छ। ओके।
यो मुभमेन्टमा चाहिँ यतिकै मुभमेन्टमा बस्ने, एकछिन यही मुभमेन्टमा बस्ने फेरि है पछि तयारीमा हुनुहुन्छ। अझ रोमाञ्चक हाम्रो स्टुडेन्टहरू, तपाईँहरूको स्टुडेन्ट कस्तो छ भनेर हामीले सरसल्लाह गरेर उहाँहरूको शिक्षालाई पनि कुनै पनि कमी नहुने गरेर अगाडि बढाएका छौँ। यो ग्रुपमा गरिने व्यायाम हो है। मुभमेन्टको साथ र सहयोग चाहिन्छ। हामीले सुरुमा गरिने एक्सर्साइजहरू मानिन्छ यसलाई वार्मअपहरू, यसलाई कार्डवेल भनिन्छ, जम्पिङ मुभमेन्टहरू, जम्प हो। कुनै पनि खेलको आफ्नै सिस्टम छ, आफ्नै टाइमिङ हुन्छ। हाम्रो सबै इभेन्ट्स 12वटा इभेन्ट्स हुन्छ। हाम्रो 12वटा इभेन्ट्समा चाहिँ डिप्लोमा गर्न सकिन्छ। हाम्रो प्रमुख प्रशिक्षक चन्द्र महर्जन चाइनामा गएर प्रशिक्षण लिएर आउनुभएको छ। राजु नेपाली जो प्रशिक्षक हुनुहुन्छ स्वयम्भूका, उहाँले चाइनामा गएर साउलिन टेम्पलमै गएर चाहिँ।
धन्यवाद।
खेलकुद जिल्ला परिषद धादिङका अध्यक्ष विकास कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि।
त्यसै गरी यस विद्यालयका भाइ बहिनीहरूलाई आसन ग्रहणकै क्रममा यस विद्यालयलाई शैक्षिक तथा भौतिक उन्नयनको लागि हामीले पूर्व उद्घोष गरिसकेका छौँ। समाजसेवी भैरव श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब
सापकोटाज्यू हुनुहुन्छ, उहाँलाई पनि सम्मान पत्र ग्रहण गर्नको लागि, बाबु कुँवरज्यू हुनुहुन्छ, उहाँलाई पनि सम्मान पत्र ग्रहण गर्नको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध छ,
अर्को कुरा सिकाएको छ, पैतृक सम्पत्तिबाट अलग रहन पनि सिकाएको छ।
अनुरोध गर्दछु। दिनुहुनको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लौ न, को आउनुभयो यहाँ हो? पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्दै तिम्रै घर छेउछाउमा। सँगै गाउनुपर्छ। पानी छैन हे माया, कोठा खोज्दै तिम्रै घर छेउछाउमा, सालको पात हे माया, तिमी मेरो कलेजी छेउकोमा, ए तिमी मेरो कलेजी छेउकोमा, तिमी चुम्मा खाउली मैले गाला थपौला, तिमी चुम्मा खाउली मैले गाला। त्यो चुम्मा खाने कुरो गरे।
सम्मान गरिदिनु भयो भने अझै सुनमा सुगन्ध हुन्थ्यो कि। हुनुहुन्छ सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि यहाँ स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ऋतुकान्त पोखरेलज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमहरू लिएर अघि बढेका छौँ। हामी अहिले पनि हामीले दुईटा योजनाहरू, दुईटा बजेटहरू यो धुनीबेसीमा सञ्चालन गरिसक्यौँ र अब दोस्रो वर्ष, पहिलो वर्षको पुरा भएर दोस्रो वर्षको नीति कार्यक्रमहरू, बजेटहरू अब अन्त्य हुने स्थितिमा हामी आएका छौँ र अर्को वर्षको नीति कार्यक्रम र बजेट यो धुनीबेसीमा हामीले प्रस्तुत गर्ने नजिक आइसकेको हुनाले म आदरणीय जनसमुदायप्रति म आफूले भोगेका केही कुराहरू र यहाँहरूले गर्नुपर्ने कुराहरू म यहाँ राख्न चाहन्छु। धुनीबेसी नगरपालिकाले तपाईँ हाम्रो बिचमा खानेपानी, सडक, बत्ती, विद्यालय सुधारका योजनाहरू, स्वास्थ्य सुधारका योजनाहरू, धेरै कार्यक्रमहरू लिएर तपाईँहरूको गाउँठाउँमा पठाएको छ। हामीले पटक पटक भेट्ने वा हामीले कुराकानी गर्दा पनि धेरै आदरणीय दाजुभाइ दिदीबहिनीहरूले धुनीबेसीमा के भइरहेको छ, खोइ परिवर्तन त केही भएन भन्ने गुनासाहरू सुनेका छौँ। त्यस कारणले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ हामीले अब बुझ्न जरुर छ, धुनीबेसी नगरपालिकाले पहिलोपल्ट धादिङमा धुनीबेसी मोबाइल एप्स खोले सञ्चालन गरेको छ। हाम्रो धुनीबेसीमा के भइरहेका छन्, कस्ता कार्यक्रम भइरहेका छन्, कस्ता नीति बनेका छन्, कस्ता योजनाहरू तपाईँको गाउँमा पठाइएका छ, यी सबै कुराहरू तपाईँले घरमा बसेर हेर्न सक्ने हामीले व्यवस्था मिलाएका छौँ। वेबसाइटहरू हामीले राखेका छौँ। हाम्रा स्थानीय रेडियोहरूलाई हाम्रा सबै गतिविधिहरू त्यहाँबाट प्रसारण गरेका छौँ। त्यस कारणले तपाईँहरूले यी कुराहरूमा पनि अलिकति सजग भएर नगरपालिकाले गरेका गतिविधिहरूको बारेमा जानकारी लिन म अनुरोध गर्न चाहन्छु। र यदि हामीले गरेका कामहरूमा कुनै त्रुटि छन्, कुनै छुटेका छन्, कुनै अपुग छन् भने पनि यहाँहरूको सल्लाह र सुझावको म अपेक्षा गरिरहेको छु। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, अहिले हामी बजेटको सङ्घारमा छौँ। आदरणीय अग्रज अगुवा दाजुभाइ दिदीबहिनीहरूलाई या धुनीबेसीवासी नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामी आज भोलिबाटै यो हाम्रो टोल टोलमा बस्ती बस्तीमा योजनाहरू सङ्कलन गर्न हाम्रा वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यू लगायत हाम्रो कर्मचारी टिम आउँदैछ। तपाईँहरूका टोलमा नगरी नहुने कामहरू के के हुन सक्छन्, तपाईँहरूको समस्या के हुन सक्छ, यहाँ यावत समस्याहरू हाम्रा धेरै हुन सक्छ, हाम्रा अपेक्षाहरू धेरै हुन सक्छन्, तर हामीले पहिलो नगरी नहुने काम के हो, यी विषयमा यहाँहरूले आफ्नो प्रायोरिटीमा आफूले नगरी नहुने कामहरूका विषयमा तपाईँले त्यो तपाईँको घरमा आउने, तपाईँको टोलमा आउने जनप्रतिनिधिहरूको बिचमा तपाईँहरूले आफ्ना कुराहरू राख्नुहोस्, तपाईँहरू माग्नुहोस्, तपाईँहरूका यी मागेका मागहरू सम्बोधन गर्ने यी सबै हामी नगरभरिका योजनाहरूलाई एउटा चाहिँ यो बजेटमा राख्ने प्रयास गर्नेछौँ। हामी योजना ब्याङ्कमा राख्छौँ र त्यो कति हामीले यो वर्ष पुरा गर्न सक्छौँ, कति आगामी वर्ष पुरा गर्न सक्छौँ, यी सबै कुराहरू तपाईँहरूको बिचमा हामी वेबसाइट मार्फत, मोबाइल एप्स मार्फत, तपाईँहरू आउनुभयो भने फोन मार्फत र कार्यालयमा पनि बसेर हेर्न पाउनुहुनेछ। यो हामी एउटा व्यवस्थित सिस्टम विस्तार गरिसकेका छौँ, तपाईँहरूले यो हेर्न सक्नुहुनेछ। आदरणीय जनसमुदायहरू, हामीले यही वडामा खानेपानीको कामहरू गरिसकेका छौँ, डिप बोरिङ तयार गरेका छौँ। आगामी वर्ष, यो वर्ष सबै पुरा हुन नसक्ने भएर हामीले केही कामहरू भइरहेको छ। हाम्रो अलिकति सम्झना योजना सम्झौताहरू गर्ने क्रममा केही हाम्रा कानुनी, हामी चाहिँ अहिले हिजो तोकिएर आएका पैसाहरूलाई आउने बित्तिकै एउटा लेटर र हामीले कानुन र कार्यविधि नबनाइकन भएका बजेटहरू पनि हामीले कार्यक्रममा लान सक्दैनौँ, कार्यान्वयन गर्न सक्दैनौँ। त्यस कारणले हाम्रा कानुन बनाउनु पर्ने अनि कर्मचारीहरूको अभाव, कानुनविदहरूको अभाव हामीले सोध्नु बुझ्नुपर्ने भएको हुनाले हामीसँग बजेट छुट्टिएर पनि केही समय हामीले अलिकति ढिलो कार्यक्रम सुरु गर्नुपर्ने हाम्रो बाध्यता रह्यो। यहाँहरूलाई लाग्न सक्छ हाम्रो ठाउँमा केही भएको छैन, तपाईँहरूलाई यो कुराहरू हुन सक्छ, लाग्न सक्छ, तर यहाँ धेरै कामहरू हामीले सुरुवात गरिसकेका छौँ, रिजल्ट आउन बाँकी छ। तपाईँहरूको यो खानेपानी झन्डै 50 लाखभन्दा माथिको छ, हामी यो पुरा गर्दैछौँ। हामीले यहाँ 2 करोड 1 करोड 66 लाखका दरका सडकहरू, म अहिले समयको कारणले तपाईँहरूलाई सबै नाम लिन चाहन्न, यहाँहरूले बुझ्न सक्नुहुन्छ। हामीले झन्डै 13वटा योजनाहरू 15 करोड जतिका टेन्डरबाट हामीले यहाँ काम गराइरहेका छौँ र हाम्रा अरू बाँकी योजनाहरू उपभोक्ता समिति मार्फत हामीले सडक, खानेपानी, विद्यालय, हाम्रो यही नजिकैको हाम्रो यही कलेजलाई पनि हामीले पैसा 30 लाख रुपियाँ हालेर यहाँ चाहिँ भवन बनिरहेको छ। त्यस कारणले हामीसँग अब तपाईँहरूले धेरै धेरै समय कुर्नु पर्दैन, तपाईँहरूले देख्ने रिजल्ट आउने गरी हाम्रो एउटा नीति कार्यक्रम बनेको छ। अब केही वर्षमा तपाईँहरूले साँच्चै जनप्रतिनिधि आएपछि साँच्चै यो एकदलीय व्यवस्थाबाट बहुदलीय व्यवस्था, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भनेको हाम्रो लागि रहेछ, यो गरिब जनताहरूको लागि रहेछ, यो समाजको लागि परिवर्तनको एउटा चाहिँ वाहक रहेछ भन्ने कुरो तपाईँहरूले अनुभूति गर्ने गरी हामी कामको योजनाहरू बनाइरहेका छौँ र त्यो अनुभूति गर्न पाउनुहुनेछ भन्ने कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो बिचमा सबैलाई चासो र चासो भएको विषय यो धार्के सीतापाइला सडक छ, भीमढुङ्गा लामीडाँडा सडक छ। यो दुईटा सडकको विषयमा हामी धेरै सङ्घर्षशील रूपले लाग्यौँ। हाम्रा धेरै नेताहरू लाग्नुभयो, धेरै कार्यकर्ता साथीहरू लाग्नुभयो, हाम्रा समाजका अगुवाहरू लाग्नुभयो र जनसमुदायको पनि हरेक ठाउँमा यो कुराहरू उठिरह्यो। आज पनि हामी आउँदा हिलाम्मे गोडा लिएर आएका छौँ। मलाई आदरणीय मेरो अभिभावक पनि हुनुहुन्छ विदुर गौलिया दाई, उहाँले जुत्ता देखाउँदै भन्नुभयो तिमीहरू छौ, यो गोडा त यस्तो छ मेरो भन्नुभयो। मलाई लाग्छ यो हाम्रो कार्यकालमै तपाईँहरूको यो जनप्रतिनिधि, यो बहुदलीय यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको पहिलो जनप्रतिनिधिका हिसाबले तपाईँहरूले यो आज हिलो देखाइरहेको सडक यो कार्यकालमै पिच हुनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु, म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। किनभने हाम्रो आदरणीय अभिभावक हाम्रै जिल्लाको एकदम चाहिँ एउटा विद्वान विद्या व्यक्तित्व आज योजना आयोगमा हुनुहुन्छ। हामीले उहाँको कार्यकक्षमा पनि पुग्यौँ, हाम्रा धेरै नेताहरूको बाठामा पनि पुग्यौँ, धेरै साथीहरूको पनि उहाँहरूसँग त्यो खालको पहुँच रह्यो र हामीले कुराकानी राख्यौँ, उहाँहरूले अनुभूति गर्नुभयो हाम्रो ठाउँको। र यो साँच्चै यो धुनीबेसीको सडक होइन, यो एउटा राष्ट्रको सडक हो, यो वैकल्पिक राजमार्ग हो। आज सुत्केरी हुन चाहिँ व्यथा लागेका महिलाहरू एम्बुलेन्समा लाँदा लाँदै 7 घन्टा 8 घन्टा जाम परेर महिलाहरूको मृत्यु भएको कुराहरू मिडियाबाट आइरहेको छ। नौबिसे नागढुङ्गा सडकको जामको कारणले गर्दा धेरै समस्याहरू भएका कुराहरू एउटा राज्य केन्द्रसम्म पनि पुगेको हुनाले यो सडक आज उहाँहरू हाम्रा आदरणीय अग्रजहरू एउटा सम्माननीय ठाउँमा पुग्नु भएको हुनाले यो बाटोलाई केन्द्रीय आयोजनामा हालिसकिएको छ। र योभन्दा अगाडि पनि विशेष परिस्थिति, यो व्यवस्था परिवर्तन कानुनका चाहिँ एउटा विधि विधानका कारणले गर्दा आज हामी हिलोमा हिँड्नु परेको हो। किनभने 14.5 करोडको एउटा टेन्डर भइसकेर कटिङ लगभग सिद्धिएको, सफाइ गर्न बाँकी, 10 करोडको ग्राभेलको लागि मात्रै पनि चाडक र कलभट र ग्राभेलको लागि बजेट छुट्टिँदा छुट्टिँदै बजेट ठेकदार सबै भयो हुँदाहुँदै पनि एउटा कानुनी अडचनका कारण हामीले यो काम यो वर्ष गर्न सकेनौँ र हामीले हिलो मात्रै हेरेर बस्नुपर्ने अवस्था आयो। अब त्यसको समाधान भइसकेको छ, यो वर्षबाट अब काम सुरु हुन्छ। म तपाईँहरूको बिचमा अनुरोध गर्न भन्न चाहन्छु, मैले ठेकदारहरूसँग र हाम्रो सम्बन्धित निकायसँग कुराकानी गर्दा यो बर्खाको कारणले गर्दा, यो नीति एउटा निर्माणमा ढिलाइ भएको कारणले गर्दा अहिले गाडीहरूले ग्राभेल बोक्न नसक्ने अनि हिजो खनेर थुपारेका माटा सफा गरेर अन्त पन्छाउन नसक्ने अवस्था भएको हुनाले हामीले अझै 2 महिना हिलोमा हिँड्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ। यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यतालाई यहाँहरूले बुझिदिनु हुनेछ। अब कम्तीमा पनि तिहारसम्मको अवधिमा भदौ असोज र कार्तिकसम्ममा 3 महिनामा यो ग्राभेलको काम म सिद्ध्याइदिन्छु भनेर आज 2 दिन अगाडि पनि हामीले सोमबारको दिन, मङ्गलबारको बिहानको दिन हामीले ठेकदार र सडकका प्रमुखहरूलाई राखेर छलफल गराएको थियौँ म आफैले पनि, र उहाँहरूले वचन दिनुभएको छ। अहिले हामी तत्काल नगरी हुने ठाउँमा रोलरहरू लिएर आएर पेलिदिन्छौँ र केही छरछारको हिसाबले एम्बुलेन्ससम्म जान सक्ने गरी केही गर्न सकियो भने गर्छौँ। नगरले पनि केही हामीलाई सहयोग गरिदियोस्, किनभने यो हामीले चाहिँ यो अहिले छरेको पैसाको हामीसँग कुनै हिसाब किताब हुन सक्दैन भन्नुभयो। र आज यो ठुलो खोलाबाट झर्ने कुरोमा 3 गते उहाँले मिसिन लिएर आएर रोलिङ गर्ने र यहाँ हामी स्थानीय रूपमा नगरपालिकाको तर्फबाट केही सहयोग गरेर कम्तीमा नि सामान्य ग्राभेल गर्ने, तत्काल काम चलाउ ग्राभेल गर्ने गरी हामीले चाहिँ योजना बनाएका छौँ। र तल
दीपबहादुर खत्रीज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
गर्न भ्यायो र बहुवर्षीय ठेक्का निकालेर अब हामीले पैसा माग्न नपर्ने गरी अब हाम्रो यो लगभग 3 वर्षको बिचमा पिच हुने गरी टायल घरबाट जीवनपुर निक्लिने, ढकाल खोला हुँदै जीवनपुर कोल्पुसम्म निक्लिने 8.5 किलोमिटर पिच गर्ने गरी सबै तयारी भएर टेन्डर भइसकेको छ। र हाम्रा यस्ता योजनाहरू थुप्रै अब नियमित काम हुने गरी पनि गएका छन्। यो वर्ष हामी नगरपालिकाको तर्फबाट नि केही सडकहरू कालोपत्रे गर्ने गरी प्लानिङ गरिरहेका छौँ। हामीले नगर वर्ष सञ्चालनदेखि हाम्रो यो धुनीबेसी नगरपालिकाको एउटा मिनी सिटी बनाउने काम र यो आज खेलसँग सम्बन्धित स्वास्थ्यको लागि खेलकुद भन्ने जुन नारा छ, हामी चाहिँ यो खेललाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर धुनीबेसी नगरपालिकाले धार्के भुवनेश्वरी खेल मैदान भनेर यो वर्ष अहिले भर्खरै पनि 1 करोड 40 लाखको काम भइरहेको छ। धुनीबेसीको नगरपालिकाको प्रायोरिटीमा खेलकुद परेको छ र भोलि पनि हामी त्यसलाई एउटा इन्टरनेसनल गेम खेल्न मिल्ने खालको एउटा कभर हल बनाउनुपर्छ भनेर हामीले सुरुवात गरिसकेका छौँ। त्यसै गरी हामीले एउटा शहीद पार्कका कुराहरू हामीले सुरु गरेका छौँ। एक घर एक धाराका कुराहरू गरेका छौँ। हामीले धुनीबेसीमा 6वटा बोरिङ गरेर हामीले जहाँ मूलको पानी खुवाउने सम्भावना थिएन त्यो ठाउँमा जमिनबाट निकालेर भए पनि पानी खुवाउने गरी हामीले सुरुवात गरेर यहाँहरूको बिचमा आएका छौँ।
अब हामीले गर्न नसकेको र हामी एक्लैले गर्न नसक्ने एउटा मात्रै सुधारको योजना भनेको यो शिक्षा सुधार हो। म आदरणीय टिचर, आदरणीय अभिभावक, आदरणीय विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो विद्यालय सुधार न नगरपालिकाले मात्रै चाहेर सक्छ, न शिक्षकले मात्रै चाहेर सक्छ, न विद्यार्थीले मात्रै चाहेर सक्छ। यो हामी सबैको एउटा मिश्रण भयो भने, हामी सबै नागरिकहरू सचेत भयौँ भने यसलाई पनि सुधार्न सकिन्छ भन्ने मलाई लाग्छ। हाम्रा यी विद्यालयहरू एउटा अस्तव्यस्त अवस्थाबाट कम्तीमा पनि एउटा विद्यालयको एउटा हेर्न लायक विद्यालय बन्दैछन्। अब यी भवनहरू लगभग हामीलाई केही राम्रा बन्दैछन्, तर यो भवनले मात्रै शिक्षा सुधार हुन सक्दैन। यसका लागि IT ल्याबहरू छन् हामीसँग, कम्प्युटरहरू हामीले दिएका छौँ, केही टिचरका अभावहरू छन्। यो टिचर व्यवस्थापनको लागि हामीले यो वर्ष कुन कुन विद्यालयलाई हामीले सुरु गर्ने, यो धुनीबेसी नगरपालिकामा यस्ता सामुदायिक विद्यालयहरू 36वटा छन्। हामीले सबैलाई एकैफेर सुधार्न सक्छ कि सक्दैनौँ, तर हामी कतिवटालाई सुधार्न सक्छौँ, हामी कतिवटालाई चाहिँ यहाँका विद्यार्थी, शिक्षक, अभिभावकहरूले उत्साह देखाउनुहुन्छ, उहाँहरूको पनि सक्रियता रहन्छ। त्यो ठाउँमा चाहिँ हामी पहिलो हामीले पाइला अघि बढाउनुपर्छ भनेर हामीले नगरपालिकाको तर्फबाट सोच बनाइरहेका छौँ। यहाँहरूको साथ र सहयोग भयो भने हामी त्यो पक्कै सफल गर्छौँ र एउटा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि, एउटा प्राविधिक शिक्षा प्रदान गर्नको लागि धुनीबेसी नगरपालिका तयार छ। हामी यो वर्ष हामीले प्रदेशमा प्रस्ताव पनि लगेका छौँ। जो जेहेन्दार विद्यार्थी हुनुहुन्छ, जो टाढाबाट आउनु पर्छ, जसले खानाका कारणले पनि विद्यालय आउन सक्दैनौँ भन्ने खालका जहाँ गुनासा आएका छन्, यस्ता विद्यार्थीहरूलाई राख्ने गरी हामी धुनीबेसी नगरपालिकाको तर्फबाट एउटा प्रस्ताव बनाएर पठाएका छौँ र नगरपालिकाले हामीले त्यो अनुमति पायौँ भने, हामीले त्यो गर्ने खालको वातावरण बनाउन सक्यौँ भने हाम्रो प्रयास जारी छ। हामी एउटा आवासीय विद्यालय धुनीबेसीमा चलाउने भनेर सुरुवात गर्ने कोसिसमा छौँ। यो खालका स्थिति रह्यो भने एउटा संविधानले पनि दिएको एउटा नैसर्गिक अधिकार बालबालिकाको पढ्न पाउने, पढ्नबाट उहाँहरूका किताब कापी कलम नभएका कारणले, आफ्ना ड्रेस झोला नभएका कारणले, समयमा खान नपाएका कारणले विद्यालय जानबाट वञ्चित हुने बालबालिकाहरू यो धुनीबेसीमा हुने छैनन्। त्यसको लागि अहिले पनि यहाँ धेरै साथीहरूले, हाम्रा पूर्व विद्यार्थी साथीहरूले यहाँहरूलाई दुईजना बहिनीहरूलाई अब एक वर्षको लागि कापी कलमदेखि ड्रेस सबै खर्च बेहोर्ने गरी घोषणा गर्नुभएको छ। यहाँका समाजसेवी मित्र मधुजीले पनि त्यस्ता कोही छन् भने म पनि सहयोग गर्न तयार छु भनेर जानुभएको छ। म उहाँहरूलाई धेरै धेरै नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। यस्ता सहयोगी हातहरू धेरै छन् हाम्रो नगरमा, तर हामीले यी छरिएका हातहरूलाई एक ठाउँमा ल्याउन सकेका छैनौँ, यस्ता कुराहरू देखाउन सकेका छैनौँ। त्यस कारणले पनि हामीले यस्ता कार्यक्रमहरू गर्नुपर्छ, यस्ता भेटघाटहरूलाई बढाउनुपर्छ। र यदि यति गर्दा छुट्दा यहाँहरूले मात्रै हुनुहुन्न, अब यदि त्यस्ता विद्यार्थी भाइ बहिनीहरू विद्यालय चाहिँ बाट वञ्चित हुनुहुन्छ, पढ्नबाट वञ्चित हुनुहुन्छ भने त्यसको जिम्मा धुनीबेसी नगरपालिकाले लिनेछ। यहाँहरूका समाजमा, यहाँहरूका टोलमा कुनै पनि भाइ बहिनीहरू विद्यालय बाहिर छन् भने यो हामीलाई जानकारी गराउनुहोस्, त्यसको जिम्मा हामी लिन्छौँ। र यो खेलकुदको सवालमा जुन आयोजक मित्रहरूले खेल गर्नुभयो, मसँग पनि सरसल्लाह भयो, भेटघाट भयो। आज म यहाँहरूको, मैले अहिले पनि भने, यो यहाँहरूको एकदम आत्मादेखिकै जुन म माथिको विश्वास रहेछ यो प्रमाणित हुन गयो, किनभने उहाँहरूले जसरी पनि तपाईँ हुनुपर्छ भन्नुभएको थियो, म हुन सक्दिनँ भनेर उहाँहरूलाई मैले भनेको थिएँ। किनभने आज र भोलि दुई दिन हाम्रो प्रदेश परिषदको बैठक थियो, जहाँ चाहिँ यो प्रदेशभरिकै प्रमुख उपप्रमुख जानुपर्ने भएको हुनाले सम्भावना थिएन। अब हुनु नपर्ने कुरो हाम्रो मुख्यमन्त्रीज्यू हस्पिटलमा हस्पिटलाइज हुनुपर्ने भएको हुनाले म उहाँ त्यो चाहिँ कार्यक्रम सरेको हुनाले म तपाईँहरूको बिचमा उपस्थित हुन पाएँ र मेरा केही शब्दहरू तपाईँहरूको बिचमा राख्ने मौका पाएँ। म यहाँहरूलाई धन्यवाद।
दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथिहरू तथा विशेष तालीमा कन्जुसाइ नगरौँ, कृपया उहाँहरूले ताली बजाइदिनु भने उहाँहरूप्रतिको सम्मान झल्कनेछ। त्यसै गरी अर्का गर्नुभएको छ र यसको लागि समाजका अध्यक्ष रमेश सेडाईज्यूलाई, नारायण सिंह सेडाई, खड्गबहादुर खड्का, पञ्चरत्न श्रेष्ठ, माफ गर्नुहोला मैले सच्याउन चाहेँ, पञ्चरत्न तुलाधर, प्रकाश हमाल र उहाँलाई उहाँको प्रस्तुतिभन्दा अगाडि छोटो मन्तव्यको लागि पूर्व भूगोल विद्यार्थी तथा समाजसेवी मधु।
त्यसै गरी।
त्यसै गरी आजको
रुपियाँ बचेन कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। तिमीलाई माया ऐ कान्छी गरेको पचेन, खल्तीमा नि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो पितल। ओहो बाउनु ओहो
ग्रहण गर्नको लागि स्टेजमा आइदिनु हुन अनुरोध छ। अर्जुन पाण्डे सर हुनुहुन्छ, उहाँलाई पनि सम्मान पत्र ग्रहण गर्नको लागि।
अर्जुन कटेल पानी खुवाउने आमा भनेर उहाँहरूले चाहिँ अहिले यस्तो सहज रूपमा पानीको उपलब्धता थिएन। उहाँले टाढाबाट पानी बोकेर ल्याएर पनि विद्यार्थीहरूको तिर्खा मेटाउने काम गर्नुभएको थियो। त्यसैले 20औं वर्षपछिसम्म पनि त्यो कुरा सम्झिरहनु भएको रहेछ र आयोजकले उहाँलाई सम्मान गरेको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। र आयोजकले नगद सहित, नगद दोसल्ला र प्रमाणपत्र सहित उहाँको
कार्यक्रममा फोटो सेसन भइरहेको छ र यस पछाडि अतिथि वर्ग लगायत
केसीज्यूलाई देखिरहेको छु, कृपया अगाडि मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी स्थानीय कलाकार कुमार तामाङ र राजकुमार तामाङलाई पनि अगाडि स्टेजमा आमन्त्रण गर्दछु। र अब
मन शीतल। ओहो खोइ त खोइ, जसै आएन बरु बा आउनुभयो, आमा पनि आउनु भएको छ कि आमा? ओहो केही त हुँदैन नि मलाई, केही हुन्छ? म सुरक्षित।
स्वतन्त्र जिल्ला प्रति दायित्व रहन्छ। एउटा देशको गरिमामय पदमा आयोजकले सम्मान गर्ने कार्यक्रम बनाएको छ र मैले नाम उद्घोष गरेँ, कृपया अगाडि मञ्चमा आइदिनु होला। बेलकुमारी खड्का आशावादी छौँ यस कुरामा र उहाँको सफल कार्यकालको लागि पनि हामी कामना गर्दछौँ। र प्राध्यापक डाक्टर पुष्पराज कडेलज्यू महेशधर्म माध्यमिक विद्यालयको 2042 सालको अर्थात् पहिलो एसएलसी ब्याचका विद्यार्थीहरू
केलाको माया छुटाउन कसरी। फोटो खिच्ने बेला चाहिँ भुँडी घटाउनुहोस् भन्नुहोस्, एकछिन भुँडी तान्नुपर्छ फेरि।
मेयरज्यू पनि हुनुहुन्छ। धुनीबेसी नगरपालिकाले पनि हाम्रो धुनीबेसीमा रहेका माध्यमिक विद्यालयहरू।
यदि नजिकै हुनुहुन्छ भने स्टेजमा आई सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कमला कँडेल म्याम हुनुहुन्छ।
अध्यक्षलाई सम्पर्क गरी कुनै पनि विद्यालय, कुनै पनि वडा या समूह या स्कुल हरेक ठाउँबाट उहाँहरू सम्पर्क गरेर भर्ना गर्न सक्नुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूको कुरा हामीसँग सिधै आउनेछ।
भूतपूर्व विद्यार्थीहरूलाई विशेष सम्मान गर्ने कार्यक्रम योजनाहरू बनाउने भन्ने तहमा चाहिँ उहाँ हुनुहुन्छ र उहाँलाई धादिङमा।
ओके, 1 2 3, यो माइकसम्म हो है, सबैले ध्यान दिने है सबैले। 1 2 3। बेलुका कुन कुन बेला, उठेपछि कि सुतेपछि कि,
बिहान खाना खाएर बेलुका खाना खाएर।
कुन कुन बेला? खाली खाली हिस्सी परेकी
गर्न लायकका हुन्, सम्प्रेषणीय हुन् र माहौललाई रोमाञ्चक बनाऊ र उहाँले नगर प्रमुख बालकृष्ण आचार्यज्यूलाई पनि मायाको चिनो हस्तान्तरण गर्नुभएको छ, सम्मान गर्नुभएको छ। यो अत्यन्तै सुखद क्षण हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यूलाई आज हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाएका छौँ र त्यसपछि आफ्नो तहतर्फबाट चाहिँ सहयोग पुर्याउनु हुनेछ भन्ने आशा हामीले लिएका छौँ। 2042 सालको एसएससी ब्याचको विद्यार्थीहरूलाई, पूर्व विद्यार्थीहरूलाई सम्मानको कार्यक्रम।
ओके, सबै आफ्नो
युनिक ब्याङ्क्वेट कलङ्की, कुखुरेचौर सहकारी संस्था लिमिटेड, जीवनपुर
ताली बजाइदिनुहोस् अलिअलि।
धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आयोजकको तर्फबाट स्वागत गरिदिनुको लागि रमेश सेडाईजी आउँदै हुनुहुन्छ।
त्यसै गरी नवराज गौतम जो नेपाल कङ्फु सङ्घका
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वहम्बै फैलिएका मेची महाकाली। थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वहम्बै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले सुशीतल अचल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति समिसल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। दिल्ली सावित्री माध्यमिक विद्यालयबाट प्रतिनिधि तथा प्रमुख कोही आउनु भएको छ भने उहाँलाई पनि अतिथिको सम्पादक पनि हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी दशरथ चन्द्र, त्यसै गरी बुद्ध भिजन एकाडेमीका प्रमुख माधव सिलवालज्यू आइपुग्नु भएको खबर पाएकी छु।
सामाजिक काम गर्ने प्रण गरेका छौँ। धुनीबेसी नगरपालिकाको आज राख्न जरुरी ठान्दछु। यो भव्य र सभ्य कार्यक्रम आयोजना भूतपूर्व विद्यार्थी तथा विद्यार्थी भाइ बहिनीहरू साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका पत्रकार
ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फेरि पनि हामी कला
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालयका पूर्व
धन्यवाद छ दीप सरलाई।
वासुदेव श्रेष्ठ, जोरदार तालीले उहाँहरूलाई सम्मान गर्नको लागि अनुरोध गर्दछु। पक्कै पनि आफूले शिक्षा लिएको शिक्षालाई आफू जन्मे हुर्केको ठाउँभरिको प्रतिको दायित्व उहाँहरू विभिन्न कार्यको शिक्षा कलाकार महादेव त्रिपाठीज्यूलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै मन्तव्य
फेरि सुरु गर्छु है सर, यो बिचबाट आयो, बत्ती गएछ, माइन्ड नगर। एकचोटि बत्ती गएको उपलक्ष्यमा धन्यवाद, ताली। यस मनमा
बदल्ने जिम्मेवारी पनि हाम्रो नै हो। यसका लागि हामी एकजुट भएका छौँ।
सङ्घका केन्द्रीय सदस्य प्रवीण शाक्यज्यूलाई अतिथिको आसनमा हुनुहुन्छ उहाँ। त्यसै गरी प्रशिक्षक
अग्रज पुस्ताहरूको साथ, सहयोग, माया र ममता चाहिन्छ।
उहाँलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भगवती बजगाई म्याम हुनुहुन्छ, उहाँलाई पनि सम्मान पत्र ग्रहण गर्नको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्झना खकुरे
अनुरोध गर्दछु।
ओहो, ल सबैजनाको नाचो हेर्न चाहन्छु म, कतिको जोसिलो हुँदो रहेछ। आउनु न, आउनु न, आउनु आउनु आउनु।
भयो 8 गतेसम्म सञ्चालन र त्यसपछि।
पनि स्टेजमा आई सम्मान पत्र ग्रहण गरिदिनु हुन पुनः
यहाँ समयको अभाव छ। अहिले 2000
पत्र लिइसक्नु भएको छ, उहाँलाई आफ्नो स्थानमा गएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दै आचार्यज्यू चाहिँ अलि छिटो जानुपर्ने भन्ने जानकारी हामीसम्म आइपुगेको। सम्मान पत्र ग्रहण गर्नको लागि स्टेजमा आइदिनु हुनको लागि
हाम्रो यो धुनीबेसी नगरपालिकाको, त्यो पनि यो महेशधर्म माध्यमिक विद्यालयका पूर्व विद्यार्थीहरूले जुन खालको उत्साह देखाउनु भयो, उहाँहरूलाई म सर्वप्रथम त एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छु। किनभने आफ्नो ठाउँमा केही गरौँ, हामी यो समाजमा पढे लेखेर यहाँबाट शिक्षित भएर हामी हाम्रो आफ्नो व्यवसायमा, आफ्नो कर्मथलोमा गएर केही कर्महरू गऱ्यौँ, दुई चार पैसाहरू हामीले जम्मा गऱ्यौँ र हामी केही बुझ्न सक्ने, समाजमा बोल्न सक्ने भयौँ। अब हाम्रो ठाउँमा पनि केही गर्नुपर्छ भनेर एउटा उत्साह बोकेर जुन उहाँहरूले यो एउटा सङ्गठन निर्माण गर्नुभयो र खेलको माध्यमबाट उहाँहरू यो ठाउँमा आएर आज हामीलाई पनि तपाईँहरूको बिचमा केही शब्दहरू राख्ने मौका दिनुभयो। म उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। मैले पटक पटक यस्ता मञ्चहरूमा भन्ने गरेको छु, अब विकास समृद्धिका नारा हामीले धेरै जपिसक्यौँ, धेरै बोलिसक्यौँ, अब नारामा यो होइन सीमित हुने भइसक्यो। त्यस कारणले अब हामीले गर्ने बेला आएको छ। हामीले नारा झन्डा धेरै बोक्यौँ, आन्दोलन धेरै गऱ्यौँ। अब आन्दोलन र एउटा प्रक्रिया टुङ्गिसकेको छ, एउटा परिवर्तन भइसकेको छ। हिजो एकदलीय व्यवस्थाबाट आज बहुदलीय व्यवस्था, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा हामी आएका छौँ। अब समृद्ध धुनीबेसी बनाउने, समृद्ध राष्ट्र बनाउने, सुखी नेपालीहरू बन्ने, सुखी धुनीबेसी नगरवासी बनाउने अभियानमा हामी छौँ। त्यस कारणले पनि अब एक्लै होइन, एक्लै अर्कालाई असहयोग गरेर होइन, हामी सबैले एक भएर हातमा हात मिलाएर अघि बढ्यौँ भने मात्रै यो समृद्ध नेपाल निर्माणको क्रममा जुन केन्द्र सरकारले घोषणा गरेको छ, नगर सरकारले घोषणा गरेको छ, प्रदेश सरकारले घोषणा गरेका नाराहरू छन्, यी पुरा हुन सक्छन् भन्ने कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी धुनीबेसी नगरपालिकामा 2072 सालको महाभूकम्पले धेरै ठुलो क्षति भएको नगरपालिका हो यो। त्यसमाथि पनि आज हामी यो उभिएको साबिकको जीवनपुर गाविसमा मात्रै 57 जना आदरणीय हाम्रा अभिभावक भाइ बहिनीहरू, आमा बुवा दिदीबहिनीहरूले को चाहिँ मृत्यु भएको थियो र सिङ्गो नगरपालिकामा हाम्रो एकदमै समस्या थियो। हामीले हिजो सामाजिक कार्यकर्ताको अभियानको रूपमा कार्यकर्ताले गर्नुपर्ने एउटा ड्युटीको रूपमा हामीले।
दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। र
हामीले यस विद्यालयले, म टु the पोइन्टमा भन्न चाहन्छु, यस विद्यालय।
देशहरूमा कुनै पनि शैक्षिक संस्थालाई अगाडि बढाएर कसरी लैजाने, त्यसको वित्तीय स्रोत र साधनलाई कसरी अगाडि बढाउने भन्नेमा मूलत भूतपूर्व विद्यार्थीहरूले नै चिन्तन गर्छन्, तिनीहरूले सहयोग गर्छन्, आफ्ना आम्दानीबाट कटाएर सहयोग गर्छन् र त्यसको आधारमा विद्यालय, महाविद्यालयहरू, विश्वविद्यालयहरू चलिरहेको हुन्छ। हामी कहाँ सम्भवतः गरिबीकै कारणले होला हामी त्यो स्थितिमा पुगेका छैनौँ। बिस्तारै हाम्रा साथीहरूले सहयोग गर्ने परम्परा सुरु गर्नुभएको छ। यो अत्यन्त महत्त्वपूर्ण काम गर्नुभएको छ। यसबाट हामीले अरूले पनि सिक्नुपर्ने आवश्यकता छ। म फेरि पुनः उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी कुङफुका साथीहरूले काठमाडौँबाट आएर यहाँ आएर जुन धादिङ जिल्लाको लागि एउटा सहयोग गर्ने भावना देखाउनु भयो, यहाँ आएर कला प्रदर्शन गर्नुभयो, यहाँका भाइ बहिनीहरूलाई तपाईँहरू आउनुहोस् हामी सिकाउँछौँ भन्नुभयो, त्यसको लागि पनि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। सीताराम हुमागाई लगायत सबैलाई म त्यसमा धन्यवाद दिन चाहन्छु। म यो कार्यक्रममा पुरस्कृत हुनुहुने, सम्मान पाउनुहुने सबैलाई बधाई पनि दिन चाहन्छु। खास गरी दराई समुदायका दुईजना नानीहरूले जुन छात्रवृत्ति पाउनुभएको छ, दिपा राई र सन्जु राई, साँच्चै दराई समुदाय निकै पछाडि परेको समुदाय हो। हाम्रा देशमा कतिपय जनजातिहरू अत्यन्त पछाडि परेका छन्। ती पछाडि परेका जनजातिहरूमध्ये यो समुदाय पनि पर्छ र त्यो समुदायबाट आएर पुरस्कार पाउनुभयो। तपाईँहरूले आफ्नो यो पढाइको अभियानलाई अगाडि लिएर जानुहोस्, यो समाजलाई नेतृत्व गर्ने हिसाबले अगाडि बढ्नुहोस्। म शुभकामना पनि दिन चाहन्छु। यही क्रममा मलाई आमन्त्रण गर्नुभयो। यो कार्यक्रममा मैले यहाँको वस्तुस्थितिको बारेमा बुझ्ने अवसर पाएँ र यहाँका भावनाहरू बुझ्ने अवसर पाएँ, खेलकुदको कला हेर्ने अवसर पनि पाएँ। त्यसको लागि म आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र सम्मान पनि दिनुभयो, त्यसको लागि त अझ विशेष धन्यवाद दिन चाहन्छु। यहाँ केही केही विषयहरू उठे। म पनि धादिङ जिल्लाकै व्यक्ति हुँ, कहिलेकाहीँ यो क्षेत्रमा पनि यसो आउने गरेकै व्यक्ति हुँ। एउटा सन्दर्भ मात्रै म सुनाउँ। म पहिले विश्वविद्यालयमा काम गर्थेँ। विश्वविद्यालयमा काम गरेको बेलामा यहाँ कलेजको लागि एउटा निवेदन गएको रहेछ व्यवस्थापन संकायमा। म त्यही संकायको एउटा शिक्षकको हैसियतले, प्राध्यापकको हैसियतले मलाई यहाँ छानबिन गर्नको लागि भनेर पठाइएको थियो। आएर मैले यसो हेरेर सिफारिस नै गरेर पठाएको थिएँ। मैले के भयो कुनै व्यवस्थापन संकाय यहाँ चलेको छ कि छैन र कहाँ पुगेको छ त्यो पनि थाहा भएन। यो स्कुलमा मेरो दोस्रो आगमन हो। यो मेरा एकजना विद्यार्थी भाइ यहाँ पढाउनुहुन्थ्यो, राजन सिलवाल, कहाँ हुनुहुन्छ पनि आज यहाँ हुनुहुन्छ र भेटिन्छ जस्तो लागेको थियो, तर भेटिएन, कता जानुभएछ उहाँ। अर्थात् मैले भन्न खोजेको थोर बहुत यहाँका आवश्यकताहरूको बारेमा जानकारी छ र यही जानकारी भएकै कारणले गर्दा राष्ट्रिय योजना आयोगमा गइसकेपछि पनि मैले निरन्तर रूपमा समग्र धादिङ जिल्लाकै सन्दर्भमा र धुनीबेसी नगरपालिकाको सन्दर्भमा पनि, धुनीबेसी नगरपालिकाका मेयर फेरि मेरा पुराना दोस्त हुनुहुन्छ, उहाँसँग हामीले पहिले, आज होइन, आजभन्दा लगभग 30 वर्ष अगाडि, 35 वर्ष अगाडिदेखि काम गरेका हौँ हामीले सँगै एउटै संस्थामा बसेर। त उहाँले पनि पटक पटक भन्नुभएको छ, अरू यहाँका साथीहरूले पनि थुप्रै भन्नुभएको छ र त्यसको आधारमा राष्ट्रिय योजना आयोगमा रहेर केही प्रयास मैले गरेँ। अब अहिले हिजोको जस्तो राष्ट्रिय योजना आयोग चाहिँ छैन, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। नाम राष्ट्रिय योजना आयोग भए पनि प्रदेशमा पनि योजना आयोग छ र हामीले भन्ने गरेका छौँ सिंहदरबार गाउँ गाउँमा भनेर। काठमाडौँमा सिंहदरबारमा भएको राष्ट्रिय योजना आयोग गाउँ गाउँमा आइसक्यो, यहाँ धुनीबेसी नगरपालिकामा पनि आइसकेको छ। अघि भन्दै हुनुहुन्थ्यो 55 करोडको बजेट यहाँ छ भनेर, 55 करोड भने सानो रकम होइन। त्यसकारणले कतिपय कामहरू स्थानीय तहबाटै, पालिका तहबाटै हुन्छ, कतिपय प्रदेश तहबाट हुन्छ र ठुल्ठुला राष्ट्रिय महत्त्वका कामहरू मात्रै राष्ट्रिय योजना आयोगबाट हुन्छ। त्यही काम चाहिँ के हुन सक्छ त यो ठाउँको भनेर हेर्ने सन्दर्भमा चार पाँचवटा चिजहरू हामीले यहाँ छलफल गरेर पत्ता लगायौँ र त्यसलाई क्रमशः प्रक्रियामा राख्ने काम सुरुवात गरिएको छ। अब यो सम्पन्न भइसक्यो, एकदम गरिसक्यो, यो जम्मै भयो भन्ने पक्षमा म छैन। हामी सङ्घीय संरचनामा गयौँ, कतिपय यहाँ बाटाघाटा निर्माण सुरु भएका बाटाघाटा पनि कोही प्रदेशमा पठाइदिएको, प्रदेशले म गर्न सक्दिनँ भन्ने, अनि राष्ट्रिय तहमा नहुने, सङ्घीय तहमा नहुने, प्रदेशले गर्न नसक्ने भएर गत वर्षदेखि अल्मलिएर बसेका केही योजनाहरू थिए। ती अल्मलिएका योजनाहरू प्रदेश तहमा कुराकानी भयो, प्रदेश तहले हामी गर्न सक्दैनौँ भन्ने भइसकेपछि त्यसलाई राष्ट्रिय तहमा लैजानुपर्छ अब भनेर हामीले प्रयास गऱ्यौँ। म आफै राष्ट्रिय योजना आयोगको उपाध्यक्षको हिसाबले पनि मैले प्रयास गरेँ, अरू साथीहरू पनि धेरै त्यसमा लागि नै राख्नु भएको थियो। त एउटा काम सीतापाइला धार्के जुन बाटो छ त्यो बाटो धेरै पहिलेदेखि सुरु भएको, तर त्यसलाई पुरा गर्न नसक्ने स्थिति भएको थियो। अहिले सरकारले भर्खरै मात्रै आएको बजेटमा यसलाई वैकल्पिक राजमार्गको रूपमा स्वीकार गरेको छ र अब यो प्रदेश तहबाट होइन सङ्घीय तहबाट निर्माण हुन्छ र तीव्रताका साथ निर्माण हुन्छ। मैले यहाँहरूलाई यही विश्वास दिलाउन चाहन्छु। त्यो सँगै जोडिएको अर्को एउटा राजमार्ग पनि निर्माणकै क्रममा थियो, त्यो पनि हराएर बसेको थियो, त्यसलाई पनि तलबाट झिकेर, बजेट अहिले थोरै परेको छ तर प्रदेशबाट झिकेर भीमढुङ्गा लामिडाँडा गल्छी बाटो पनि सङ्घीय सरकारकै बजेटमा अहिले परेको छ र अब त्यो बाटो पनि क्रमशः निर्माण हुँदै जाने क्रममा छ। र यसै सालबाट धेरै पहिलेदेखि कुराकानी चलेको तर कार्यान्वयनमा सुरु नआएको यो सुरुङ मार्गको लागि त अहिले हामीले 6-7 अर्ब रुपियाँ बजेट छुट्याएकै छौँ। थोरै मुआब्जाको यहाँ विवाद छ। नेपालका धेरै परियोजनाहरू काम गर्ने अवस्थामा पुगिसकेका पनि यो मुआब्जाको विवादको कारणले गर्दा अगाडि बढ्न नसकेको स्थिति छ। हाम्रै धादिङको पनि बुढीगण्डकी परियोजना त्यही भएर अलिअलि अड्किएर बसेको छ अहिलेसम्म पनि। त्यस्तै गरी यहाँ पनि केही मुआब्जाका समस्याहरू छन् भन्ने मैले सुने। यो चाहिँ जापानिजहरूले सहयोग गर्ने, उनीहरूको सहयोगमा बन्ने परियोजना हो, उनीहरू पनि अलिअलि दिगदार भए हो कि जस्तो पनि लाग्ने म आफैलाई पनि त्यहाँ महसुस भयो। त्यसकारणले म यहाँका मेयर साहबलाई के भन्न चाहन्छु भने यो मुआब्जाको समस्यालाई छिटोभन्दा छिटो समाधान गरौँ। यसै वर्षदेखि यो परियोजना निर्माणको काम सुरु हुन्छ। त्यसमा राष्ट्रिय योजना आयोगको उपाध्यक्षको हिसाबले मैले पनि जिम्मेवारी लिएकै छु र लिन्छु पनि। त्यस्तै गरी हामीले भर्खरै मात्र एउटा नयाँ अलिकता अवधारणा पनि सुरुवात गरेका छौँ।
एउटा पदमार्ग यो महाभारतको डाँडा डाँडै हो शक्तिखोरसम्म निस्किने भनेर अस्ति उद्घाटन पनि भयो र एउटा टोलीले सर्वे गरेर गएको छ। यदि सम्भाव्यता देखियो भने यो डाँडाबाट पदमार्ग निर्माण गर्ने र यो डाँडाहरूमा होमस्टे निर्माण गर्ने र खास गरी हाम्रो पछाडि परेको अर्को जनजाति तामाङ समुदायको पनि विकासको लागि एउटा ढोका खोल्ने भन्ने हामी सोचमा छौँ र त्यो अनुसार हामी अगाडि गइराखेका छौँ। अब यति हुँदाहुँदै मलाई लाग्छ यी चिजहरू हुन्छन्। अब धुनीबेसी साँच्चै भन्यो भने काठमाडौँ उपत्यकाको सबभन्दा नजिकको उपत्यका हो यो। सानो काठमाडौँ उपत्यकाको तुलनामा सानो भए पनि सबभन्दा नजिकको र सहजै यहाँ आउन सक्ने र यहाँ बसोबास पनि गर्न सक्ने र यहाँ बाटो राम्रो भयो भने यहाँबाट दिनौँ काठमाडौँ गएर अफिस धाउने र आउने गर्न पनि सकिने त्यस्तो ठाउँ भएको कारणले गर्दा काठमाडौँको यो स्याटेलाइट सिटीको रूपमा विकास हुन सक्ने सम्भावना देख्छु मैले। वैकल्पिक सहर, त्यसको सहयोगी सहर, त्यसले भोग्नुपर्ने जुन भार छ त्यसले बोक्नुपर्ने भारलाई यसले बोक्न सक्ने स्थिति देखिन्छ। त्यस कारणले गर्दा पनि यो धुनीबेसीको आवश्यकताको कारणले भन्दा पनि काठमाडौँको आवश्यकताको कारणले, राजधानीको आवश्यकताको कारणले र नेपालको समग्र सङ्घीय सरकारको आवश्यकताको कारणले पनि यो धुनीबेसी नगरपालिकालाई विकास गर्नुपर्ने आवश्यकता मैले देख्छु। अब यसलाई एउटा व्यवस्थित सहरको रूपमा विकास गर्नको लागि अघि हामी बाटोमा आउँदै गर्दा मेयर साहबले पनि कुरा गर्नुहुन्थ्यो, त म त के अनुरोध गर्छु भने समग्र नगरपालिकालाई नै एउटा योजनाबद्ध हिसाबले कसरी अगाडि बढाउन सकिन्छ भनेर तपाईँहरूले पनि एउटा मास्टर प्लान बनाउनुतिर जानुहोस्, गरी पनि राख्नुभयो होला। मैले पनि सम्भव भयो भएसम्म म सहरी विकास मन्त्रालय मार्फत प्रयास गर्छु र यसलाई एउटा व्यवस्थित सहरको रूपमा विकास गरौँ, म यो अनुरोध गर्न चाहन्छु यहाँहरूलाई पनि। त्यसभन्दा बाहेक अब शैक्षिक संस्था, स्वास्थ्य संस्था, अरू थुप्रै आवश्यकताहरू हाम्रा छन्। काठमाडौँबाट अत्यन्त नजिक हुँदाहुँदै पनि समग्र धादिङ जिल्ला नै बत्तीमुनिको अँध्यारो जस्तो भएर रह्यो। धादिङ जिल्ला अगाडि अरू देशको अरू जिल्लाहरूको तुलनामा अगाडि जान सकेन, तर पछिल्लो अवधिमा बिस्तारै धादिङ माथि उठिरहेको छ। योभन्दा पश्चिमतिरका अरू पालिकाहरू पनि माथि आइरहेका छन्। यो केही पछाडि परेकै हो जस्तो पनि देखिन्छ, खास गरी शैक्षिक क्षेत्रमा र अरू गतिविधिहरूमा। आर्थिक गतिविधिमा त यो अगाडि नै छ, तर अरू शैक्षिक लगायत सामाजिक गतिविधिहरूमा अलिक पछाडि परेको जस्तो देखिन्छ। त्यसका सन्दर्भमा पनि अघि विदुर दाइले भन्नुभयो जस्तै अब यहाँ मास्टर लेभलको एजुकेसन आर्ट्स के के चलाउन सकिन्छ त्यतातिर पनि ध्यान दिऊ भन्नुभएको छ। यो विश्वविद्यालयले गर्ने विषय हो। मेरो एउटा यहाँहरूलाई फेरि अर्को अनुरोध म के गर्न चाहन्छु भने नेपालमा हामीले कति जनशक्ति चाहिन्छ, कुन कुन विषयका जनशक्ति चाहिन्छ, कता लिएर जाने हो देशलाई, त्यो हिसाब हामीले नगरिकन कलेजलाई स्वीकृति दिने र जनशक्ति उत्पादन गर्दै जाने स्थिति भएको कारणले गर्दा अस्ति शिक्षा मन्त्रीजीले भन्दै हुनुहुन्थ्यो 9 लाख मान्छे चाहिँ एजुकेसन गरेका बेरोजगार छन्। अहिले देशैभरि एजुकेसन मात्रै छ, विषय त अरू पनि त छन् नि, तमाम प्राविधिक विषयहरू छन्, इन्जिनियरिङ छ, स्वास्थ्य छ, अरू थुप्रै क्षेत्रहरू छन्। त्यो क्षेत्रमा हामीले आफ्ना बालबच्चाहरूलाई राख्नको सट्टा सबै स्कुलहरूमा कि त ह्युम्यानिटिज कि त एजुकेसन त्यही मात्रै लिएर जाने यो हाम्रो परम्परा बनेको छ। हामीले नबुझेको कारणले त्यसो भएको हो। अब यसलाई बिस्तारै ढाल्दै लैजानु पर्ने आवश्यकता छ र अरू विषयहरू, अरू प्राविधिक विषयहरू सरकारले 70% प्राविधिक, 30% मात्रै साधारण शिक्षा भनेको छ र त्यसको लागि काम गर्नुपर्ने आवश्यकता छ। त्यतातिर यहाँहरूको ध्यान जाओस्। जहाँसम्म मास्टर लेभलको स्वीकृतिको कुरा छ त्यो राष्ट्रिय योजना आयोग मार्फत होइन, राष्ट्रिय योजना आयोगले भन्नसम्म पर्ने हुनसक्छ। त्यस्तो तपाईँहरूले प्रस्ताव बनाएर लिएर आउनु भने म सहयोग गर्छु।
सरकार तमाम विभिन्न ठाउँबाट आलोचना हुने के के हुनेका बावजुद पनि एकदम गम्भीरताका साथ अगाडि बढिरहेको छ। समृद्ध नेपाल सुखी नेपालीको जुन नारा छ, हाम्रो राष्ट्रिय लक्ष्य छ, त्यो राष्ट्रिय लक्ष्यलाई पुरा गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। भ्रष्टाचार छैन म भन्दिनँ, भ्रष्टाचार छ विभिन्न तहहरूमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मानिसहरू पक्डिरहेको छ, तल्लो तहमा छ, माथिल्लै तहमा पनि होला। तर विश्व विकास बैङ्कको एउटा प्रतिवेदन सार्वजनिक भएको छ। त्यो प्रतिवेदनले यो साल नेपालमा 7% आर्थिक वृद्धि हुने र भविष्यमा 2 अङ्कको आर्थिक वृद्धि हुने सम्भावना रहेको भनेको छ। आर्थिक वृद्धि भनेको विकासको मानदण्ड हो। हामीले राष्ट्रिय योजना आयोग आफैले पनि 25 वर्ष दीर्घकालीन सोच बनाएको छ र त्यो 25 वर्ष दीर्घकालीन सोचमा नेपाललाई विकसित देशको सरह बनाउने 25 वर्षमा भनेको छ र त्यसको लागि 2 अङ्कको आर्थिक वृद्धि दर लगातार हासिल गर्नुपर्नेछ। त्यसको लागि समग्र देशवासी, समग्र जनता, पार्टीहरू, त्यस्तै गरी नेतृत्व पङ्क्ति, सरकार, जनप्रतिनिधि, स्थानीय तह, प्रदेश तह, सङ्घीय तह र नागरिक समाज लगायत सम्पूर्ण हामी एकाकार भएर अगाडि बढ्नुपर्नेछ। त्यसो भयौँ भने मात्रै हामीले सोचेको गन्तव्यमा पुग्न सक्छौँ। हाम्रा छिमेकी देशहरू हामीभन्दा अगाडि गइसके। हामी निरन्तर राजनीतिक सङ्क्रमणका कारणले गर्दा पछाडि परेका छौँ केही हदमा। त्यो ठाउँबाट हामी अगाडि बढ्नुपर्नेछ। यो प्रतिबद्धता हामीले जाहेर गर्नुपर्नेछ। सरकार त्यसमा प्रतिबद्ध छ। म यही नै थोरै भनाइराख्दै साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र तपाईँहरू अभिनेता हेर्न आउनु भएको नेताको फेला पर्नुभयो, त्यस कारणले अब नेताले धेरै बोल्नु हुँदैन। अभिनेताहरू अब आउनुहुन्छ, यहाँ कलाकारहरू आउनुहुन्छ, उहाँहरूले मनोरञ्जन पस्कनुहुन्छ, तपाईँहरू मनोरञ्जन गर्नुहोस्, यही शुभकामना दिँदै।
मानिसहरूको यति जमघट भइरहेको छ, त्यसको प्रमुख श्रेय यो भूगोल ढुङ्गे भूगोल विद्यार्थी समाजले लिनेछ र उहाँहरूले अहिले कक्षा
र अब भने हामीले कलाकारहरूको रमाइलो प्रस्तुति हेर्ने बेला आयो।
भएको थियो र पछि यस कार्यक्रमलाई फेरि त्यही 75 सालको चैत्र समाजसेवी, बुद्धिजीवी, आमा बाबु, दाजुभाइ,
खाली खाली
यो विद्यालय जुन अहिलेको अवस्थामा आएको छ 2011 सालमा स्थापना
चाहिँ बसिदिन पनि अनुरोध गर्दछु। स्वयंसेवक साथीहरूले त्यहाँ अगाडि त्यहाँ मिलाउ।
सालमा एसएलसी दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूले थानकोट स्मारकमा वनभोज कार्यक्रम
म बिदा हुन चाहन्छु। धन्यवाद।
उहाँहरूको उच्च शिक्षासम्म अहिले हामीले कक्षा 8
सबैमा धन्यवाद दिँदै अबको दिन
शिक्षक, प्रधानाध्यापकहरू तथा सम्पूर्ण
अनुरोध गर्दछु।
मोरी मोरी धन्यवाद दिन चाहन्छु, किनभने यहाँले यतिका विशिष्ट व्यक्तिहरूलाई यहाँ उपस्थित गराउनु भएको छ।
खेलाडीहरूलाई मौका दिई अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा सहभागी गराई आफ्नो धुनीबेसी नगरपालिकाले आफ्नो खेलाडीको पहिचान फाइट हो। दुईजना सानो सानो भाइहरूको कसरी फाइट भइरहेको छ।
आफ्नो रक्षा गर्ने र कसरी एट्याक गर्ने भन्ने कुराहरू कुराहरू बताउनु। यो साना साना भाइ बहिनीलाई धुनुबेसीमा मिठो मिठो खाना पाइन्छ, राम्रो लाउन पाइन्छ, दुई चार पैसा पाइन्छ भनेर बोलायो भने कोही पनि बच्चाहरू आउँदैन। तिमीहरूको कला प्रदर्शन गर्न आऊ भनेर बोलायो भनेदेखि नखाई नखाई 3:30-4 बजे उठेर आउँछन्। सोध्न हरेक बच्चाहरूलाई अहिले छुट्टै पनि सोध्न सक्नुहुन्छ, बाबु नानी कति बजे उठ्या, के खाएर आयो भनेर सोद्धाखेरि हुन्छ।